योभन्दा अगाडिको भिडियोमा हामीले केही फाइलहरू फोल्डरहरू बनाउने सिकिसकेका छौँ। जस्तै हाम्रो भिएस कोडमा भिएस कोड कसरी युज गर्ने नर्मल कुराहरू सिकिसकेका छौँ। यहाँहरूले प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि गर्न सक्नुहुन्छ मजाले। र आज फेरि पनि मैले यहाँनिर केही फाइलहरू बनाएको छु। यो HTML फाइलहरू हाम्रो यसरी देखिन्छ, यो जम्मै HTML फाइलहरू हुन्। र त्यसपछि यहाँनिर मेरो इमेज फोल्डर मैले छुट्टै बनाएको छु। मैले केही इमेजहरू लिएको छु, यो इमेजहरू छन्। अब यो इमेज सहित हामीले कसरी फाइलहरू बनाउँछौँ त्यो कुराहरू र त्यो फाइलमा हामीले के के कोडहरू गर्छौँ त्यो कुराहरू म यहाँहरूलाई एक्सप्लेन गर्दैछु है। त्यसमा मैले पहिला सुरुमा भिएस कोडमा जान्छु, भिएस कोड ओपन गर्छु र भिएस कोडमा मैले के के कुराहरू गरेको छु यो प्रोभाइड मैले पक्कै यहाँहरूलाई डिस्क्रिप्सन बक्समा लिङ्क पनि राखिदिनेछु र यसमा एडिट गर्नुहोस्। र तपाईँले यो कोडलाई मात्रै कपी गर्न सक्नुहुन्छ, कोडलाई मात्रै रन गर्न सक्नुहुन्छ, तर त्यसले केही मान्यता राख्दैन। पक्कै पनि तपाईँहरूले केही बेसिक कुराहरू नलेज राख्नै पर्ने हुन्छ। र अब जस्तै मैले यहाँनिर हेर्नुहोस् है, मेरो भिएस कोड खोलिसकेको छ, मेरो फोल्डर पनि खोलिसकेको छ यहाँनिर एसपिटी कोड भनेर फोल्डर। त्यसपछि यहाँनिर इमेज फाइलहरू छन्, यसरी इमेजहरू मैले राखेको छु। यो इमेजको यहाँनिर एक्सटेन्सन पनि तपाईँले देख्न सक्नुहुन्छ। हुनसक्छ तपाईँको एक्सटेन्सन यहाँनिर इमेज एन के अरे यो जस्तै यहाँनिर जेपिजी छ तपाईँको, यसमा एक्सटेन्सन अरू केही हुनसक्छ होइन, जस्तै पिएनजी फर्ममा हुनसक्छ या अरू कुनै इमेज फर्मेटमा हुनसक्छ। यसरी तपाईँले इमेज पनि छुट्टै छुट्टै राख्न सक्नुहुन्छ या यसमा कसरी इमेजहरू ल्याउने भन्ने कुराहरू हुन्छ, त्यो चाहिँ तपाईँले एकपटक गर्नै पर्ने हुन्छ। जस्तै मैले यहाँनिर कुनै एउटा इमेजलाई लिन्छु, सपोज मैले कुनै पनि इमेज यहाँनिर डाउनलोड गरेर आफ्नो फोल्डरभित्र पनि राख्न सकिन्छ। तपाईँले जस्तै यहाँनिर मैले एउटा GFI भन्ने .com तपाईँले यहाँबाट पनि केही इमेजहरू राख्न सक्नुहुन्छ। सपोज ओके, सो let's मैले यहाँनिर यसमा एनिमेटेड इमेजहरू पनि राख्न सक्नुहुन्छ यदि तपाईँले चाहनुभयो भने होइन। कुनै पनि यो इमेजलाई मैले गरेँ या तपाईँले सेभ इमेज एज पनि गर्न सक्नुहुन्छ। कुनै कोडहरू दिन्छ, कुनै कोडहरू दिँदैन। तपाईँले पनि यहाँ सपोज यहाँनिर सेभ इमेज एज छ, क्लिक गर्नुभयो भने तपाईँको यहाँनिर फोल्डर कहाँनिर छ, तपाईँको फोल्डरमा तपाईँले जान सक्नुहुन्छ र त्यो फोल्डरमा आफैले यहाँनिर सेभ गर्न सक्नुहुन्छ। फोल्डर यहाँनिर छ, यस कोड एसपिटी कोडको इमेजभित्र मैले यहाँनिर जस्तै यहाँनिर गिफी छ, यसको फाइलको नाम मैले कुनै पनि राख्न सक्नुहुन्छ। जब मैले सेभ गर्छु यो मेरो सेभ भइसक्छ। अनि त्यसपछि अब एकछिनको लागि मैले यो देखाएको मात्रै हो। मैले यहाँनिर जस्तै यहाँनिर गिफी डट यो हेर्नुहोस् त WEBG भनेर यहाँनिर अर्को इमेजको आइसकेको यो इमेज हो होइन। यसरी तपाईँले यहाँनिर इमेज देख्न सक्नुहुन्छ। र के एनिवे सो मैले यहाँनिर इन्डेक्स फाइल मेरो यो कोडहरू छ, मैले यो कोड तपाईँलाई प्रोभाइड गर्छु भनिरहेको छु होइन। यो कोड यसरी यो हामीले लेख्नु पर्दैन होइन, यसमा एकदम इजी वेले हामी गर्न सक्छौँ। तर यसको कोडको अरू केही पनि नगर्नुहोस्। यो जुन बडीदेखि पार्टहरू छ, यो बडी पार्टदेखि तपाईँले यो बडी पार्टदेखि अरूलाई चाहिँ तपाईँले कपी गर्न सक्नुहुन्छ। सपोज यहाँदेखि यहाँसम्म यो बडी पार्ट हो र अरू पार्टलाई पनि तपाईँले यहाँनिर एक्सक्लामेसन मात्रै यहाँनिर टाइप गर्नुहोस्, एक्सक्लामेसन टाइप गर्नुहोस्, इन्टर गरिदिनुहोस्, तपाईँको यो आयो। र यो मेरो फर्स्ट पेज भएको हुनाले यहाँनिर मैले यहाँनिर आफ्नो कोडहरू राखिदिन्छु। सपोज यहाँनिर एसपिटी कोड वेबसाइट भनिदिन्छु होइन, वेबसाइट यसरी नाम दिन सक्नुहुन्छ तपाईँले टाइटल। त्यसपछि यहाँनिर आएर पेस्ट गर्न सक्नुहुन्छ। अब यो कोडहरू के के हुन् भनेर म यहाँनिर देखाउँछु है। जस्तै हेर्नुहोस्, अब यो हेडिङ छ, हेड स्टाइललाई मैले यहाँनिर टाइटल मात्रै राखेको छु, अहिलेको लागि छोडिदिनुहोस्। अब यदि तपाईँले यहाँनिर सिएसएस फाइलहरू पनि बनाउनु भएको छ भने त्यसमा लिङ्क भनेर गरिदिनुहोस्। लिङ्क गरिसकेपछि यहाँनिर सिएसएस फाइलहरू तपाईँले राख्न सक्नुहुन्छ। जस्तै सिएसएस फाइलको लागि यहाँनिर कुनै पनि फाइल नेम तपाईँले दिन सक्नुहुन्छ। यसको लागि मैले नेक्स्ट भिडियोमा पक्कै पनि यहाँहरूलाई देखाउने नै छु सिएसएसको लागि, त्यो बाचा गर्दैछु। र अब यहाँनिर मैले यो होरिजेन्टल लाइन HR ट्यागले होरिजेन्टल लाइन दिन्छ। जस्तै योभन्दा पछाडिको पार्टलाई एकछिनको लागि मैले सबलाई यहाँनिर डिलिट गरिदिन्छु है त।
जस्तै यहाँसम्म यो बडी पार्टसम्म म यसलाई एकछिनको लागि सबलाई डिलिट गरिदिएँ, कट गरिदिएँ। तपाईँको यो एउटा लाइन मात्रै छ, होरिजेन्टल लाइन, मसँग बडीभित्र होरिजेन्टल मात्रै छ। मैले यसलाई सेभ गर्छु। सेभ गरिसकेपछि लाइभ सर्भरमा म जान्छु र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ साइड बाई साइड, हैन। मैले यसलाई साइड बाई साइड पनि गरिदिउँ ताकि तपाईँलाई पनि यहाँनिर कोड देख्न सजिलो होस्। मैले यहाँनिर यो मेरो हेर्नुहोस् त, यो लाइन देखिराख्नु भएको छ। त यहाँनिर यो लाइन मात्रै आयो, किनभने मैले यहाँनिर यो लाइन मात्रै गरेको छु, यो लाइन मात्रै आएको छ यहाँनिर लाइन। जब मैले यहाँनिर अरू कुनै कोड राखिदिन्छु, जस्तै मैले यहाँनिर मेरो पुरानो कोडहरू पनि छ, मैले अघि भने यो जुन यो चाहिँ हाम्रो कमेन्ट मैले राखिदिरहेको छु। यो कमेन्ट जस्तै एचआर लाइन के को लागि, यो एमटी ट्याग हो, यसले लाइन होरिजेन्टलको लागि देखाउँछ भनेर यो कोडहरू मैले राखिदिएको छु। यसलाई एकछिनको लागि मैले हटाइदिन सक्छु, हैन। र यो मैले यहाँनिर ट्याबहरू, यो बटनहरू राखिदिएको छु। यो बटन मात्रै छ। यदि मैले यो बटनलाई यहाँ कतै राखिदिएँ भने मेरो यो बटन मात्रै बन्छ। जस्तै मैले यहाँभन्दा योभन्दा पछाडिको पार्टलाई फेरि पनि मैले यहाँनिर डिलिट गरिदिन्छु एकको लागि, हैन। यदि मैले यो बटन मात्रै हेर्नुहोस् है, होरिजेन्टल लाइन छ र बटन मात्रै छ, मैले यदि यसलाई मात्रै मैले सेभ गरेँ भने, हैन, अब मैले सेभ गरेँ भने मेरो यहाँनिर तपाईँले यो होम मात्रै, यो होम यो बटन हेर्नुहोस् है, यसले बटन बनाइदिन्छ क्या यहाँनिर बटन। जब हामीले यो बटन ट्याग गर्छौँ, यहाँनिर यो बटन ट्याग छ, यसको यो क्लोजिङ बटन ट्याग हो र यहाँभित्र मैले होम लेखेको छु, यहाँनिर होम आयो। या अरू कुनै लेख्न सक्छु, जस्तै मैले यहाँनिर यसको कपी गर्छु है त, मैले यहाँनिर कपी गर्छु। यस कपी गर्नको लागि पनि सजिलो छ, सिफ्ट अल्ट र डाउन एरो, सिफ्ट अल्ट र डाउन एरो प्रेस गर्नु भने यहाँनिर यो कपी बन्दै जान्छ। अब मैले यहाँनिर होम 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 4 टाइम्स गरिरहेको छु, यसलाई सेभ गर्छु, मेरो होम 4 टाइम्स। अर्थात् यहाँनिर तपाईँले यसमा लेख्न सक्नुहुन्छ, जस्तै यहाँनिर टेबल लेख्न सक्नुभयो, होइन। यसमा सपोज यहाँनिर लिस्ट या यहाँनिर फोटो अरू कुनै पनि लेख्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर फोटो भनेर राखिदिएँ, यदि मैले सेभ गर्छु मेरो यहाँनिर त्यही अनुसारको बटन आयो। र यसमा यसले काम गर्नेवाला छैन किनभने मैले यसमा लिङ्क राखेको छैन, हैन। जब मैले यहाँनिर जस्तै अब यसलाई यहाँनिर अघिकै मैले कोड लिएर आएँ र जब हेर्नुहोस् है, अब यहाँनिर यो लिङ्क छ, यो हाइपर लिङ्क, यहाँनिर यो लिङ्कले के भनिरहेछ भने तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हाइपर लिङ्क index.html, यसमा यो होममा क्लिक गर्ने बित्तिकै मेरो index.html खुलोस्, हैन। सो यदि मैले सेभ गरेँ भने हेर्नुहोस् त, अब मेरो यो होम या फोटोमा क्लिक गरिसकेपछि मेरो फोटो आयो, टेबलमा क्लिक गरिसकेपछि टेबल आइरहेछ, हैन। यसरी हाम्रो डिफ्रेन्ट पेजहरू लिङ्क गर्न सक्नुहुन्छ। अब यो लिङ्क भनेको के हो त, हैन? जब लिङ्कको लागि कुनै पनि लिङ्क यहाँनिर क्रिएट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँनिर हेर्नुहोस् है, यहाँनिर ए टाइप गर्ने बित्तिकै मेरो यदि टाइप ए लेखेर ट्याब थिचिदिएँ भने मेरो यहाँनिर लिङ्क आइसक्यो। यो चाहिँ लिङ्क हो। यहाँ हेर्नुहोस् है, यो चाहिँ एलाई क्लोज गरेको, यो जुन ए ट्याग हो नि यसलाई क्लोज गरेको, यो चाहिँ मेरो एट्रिब्युट्स हो। एट्रिब्युट्स, यही एडिसनल प्यारामिटर्स यहाँनिर एट्रिब्युट्स। यदि यो ठाउँमा मैले यहाँनिर photo.html भनेर राखिदिएँ, हेर्नुहोस् है, यहाँनिर यो ए HTML, अब यहाँनिर र यो बिचमा चाहिँ हामीले के म्यासेज दिनुपर्छ है, यहाँनिर जस्तै मैले यहाँनिर लेखेँ क्लिक टु फोटो भनेर लेखिदिएँ भने अब हेर्नुहोस् है, अब मैले यहाँ जब मैले यसलाई सेभ गर्छु यहाँ मेरो क्लिक टु फोटो भनेर आइरहेको छ। यहाँनिर है, यहाँनिर लिङ्क अघि यसमा मैले बटनमा राखेँ, अहिले यहाँनिर यसमा मैले क्लिक गर्ने बित्तिकै मेरो फोटो यहाँनिर आउँछ है। यदि मैले यहाँनिर कुनै राम्रै जस्तै यहाँनिर फोटोको स्पेलिङ यहाँनिर भएन, सो photo.html यो मेरो फाइल हो, यो फाइल मैले यहाँनिर सेभ गर्छु। अब मैले यहाँनिर क्लिक गर्ने बित्तिकै मेरो फोटो फाइल यहाँनिर। त्यो एकदम सिम्पल छ, तपाईँले यदि बुझ्नुभयो भने अलिकति मात्रै प्र्याक्टिस गर्नुभयो भने तपाईँको यहाँनिर यसरी लिङ्क पनि बनाउन सक्छौँ। यो लिङ्क पनि भयो होइन, यसलाई एकछिनको लागि मैले हटाइदिएँ। र यो जुन मैले यसरी यो जुन ट्याब, यो जुन बटन हो मैले अघि यत्तिकै लेखेको ठाउँमा अब यहाँनिर यो ए को ए यहाँनिर यो क्लोजिङ ट्याग तपाईँले देखिराख्नु भएको छ, यो भित्र मैले यसलाई बटनलाई राखिदिएँ, त्यति मात्रै हो। र यही कोड यहाँदेखि यहाँसम्म यही कोड मैले कपी गरेर मेरो हरेक फाइलमा मैले राखिदिरहेको छु। हेर्नुहोस् है, यो जस्तै यहाँनिर फोटोमा पनि मेरो यही नै राखेको छु होइन, यो हेर्नुहोस् है, यहाँनिर यही नै राखेको छु। त्यसपछि यहाँनिर टेबलमा पनि मैले यही नै राखेको छु ताकि यो हरेक लाइनमा यो कुराहरू देखियोस्।
है। तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। जब मैले यसलाई सेभ गर्छु र अब यी हेर्नुहोस् मेरो हरेक पेजमा यो जस्तै होममा पनि यहाँ छ, त्यसपछि फोटोमा पनि यहाँ छ, यसरी हामीले हरेक उसमा पनि गर्न सक्छौँ। सो अब मैले फेरि पनि यहाँनिर इन्डेक्स फाइलमा म आउँदैछु र जब यहाँनिर तपाईँले यसरी एउटा लाइनहरू डेभलप गर्न सक्नुहुन्छ, मैले अघि पनि बारम्बार पनि भनिरहेको छु, एकदम सिम्पल छ। त्यसपछि यहाँनिर welcome tag मैले राखिरहेको छु, जस्तै होममा तपाईँले देख्न सक्नुहुन्छ welcome, यो welcome H1 ले welcome देखायो। त्यसपछि हामीसँग यहाँनिर डिफ्रेन्ट हेडिङ स्टाइलहरू छ हैन। यो हेडिङ स्टाइलहरू जस्तै heading 1, heading 2, heading 3, heading 4, heading 5, यो 5वटा 6वटा हेडिङहरू छन्। हाम्रो यहाँनिर हेडिङ 6वटा छन्। यसरी यो हेडिङको साइज पनि यहाँनिर डिफाइन गरेको छ। त्यसपछि हामीसँग प्याराग्राफ छ, बडीलाई क्लोज गरेको छ र HTML लाई क्लोज गरेको छ। यति मात्रै हो। यसरी हामीले कोडहरू पनि गर्न सक्छौँ। यो एउटा भयो। त्यसपछि हाम्रो टेबलमा जान्छु म। टेबल फाइलमा यहाँनिर यो टेबल फाइल तपाईँको यहाँनिर टेबल फाइल छ, यहाँनिर फोटो छ। फोटोको मैले यिनीहरूलाई पनि एक एक गरेर एक्सप्लेन गर्ने नै छु। जस्तै पहिला सुरुमा फोटोमा मैले यहाँनिर यो फोटोको के हो त यिनीहरू भनेर कुरा गर्छु। यति त मैले अघि पनि कुरा गरिसकेँ। यो चाहिँ मेरो होम बटन, फोटो बटन, यसरी यो बटन राख्नको लागि मात्रै गरेँ भने हैन। जस्तै मैले यहाँनिर फोटोमा क्लिक गरेँ, हेर्नुहोस् है फोटो। त्यसपछि यो फोटो ग्यालरी, फोटो ग्यालरी केमा आयो? यसले यो यहाँनिर सेन्टर H1 ले यो H1 ले मेरो फोटो ग्यालरी भनेर यहाँनिर लेखेको छु। यही फोटो ग्यालरी यहाँनिर आइरहेको। त्यसपछि यहाँनिर यो अर्को ग्रिन लाइन, यो ग्रिन लाइन भयो। त्यसपछि यो इमेज, यो मार्क्युले चाहिँ मार्क्यु हाम्रो कतातिर लाने, कसरी स्क्रोल गर्ने, स्क्रोल गर्ने कि नगर्ने, त्यो कुराहरू देखाउँछ। यदि मैले यो मार्क्युलाई यहाँनिर कमेन्ट गरिदिएँ है, कमेन्ट गरिदिएँ भने र यसलाई मैले जब सेभ गर्छु, अब मेरो फोटो यहाँनिर स्क्रोल भयो, मेरो फोटो स्क्रोल भएको छैन है, यहाँनिर मेरो फोटो स्क्रोल भएकै छैन, अहिलेसम्म स्क्रोल भइरहेको थियो। अब जस्तै मैले फेरि मार्क्यु गर्ने बित्तिकै यहाँनिर यो स्क्रोल आउँछ। अनि यो इमेज राख्नको लागि तपाईँले यहाँनिर IMG सोर्सहरू राख्न सक्नुहुन्छ, यसको साइजहरू डिफाइन गर्न सक्नुहुन्छ हैन, हाइट र विथहरू डिफाइन गर्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त इमेज SRC, यसरी यो इमेजको साइज मैले यहाँनिर यो विथ र हाइट डिफाइन गरेको छु। यो विथ र हाइट डिफाइन गरिदिनु भने तपाईँको सजिलो हुन्छ। यो डिफाइन नगरिकन पनि गर्न सकिन्छ, तर जब नगरिकन गर्नुभयो भने यसले त्यो फोटोको साइज यहाँनिर जुन इक्वल छ यो इक्वल साइज बनाउँदैन। यसरी तपाईँले यहाँनिर यसलाई पनि मजाले गर्न सक्नुहुन्छ है। तपाईँको यहाँनिर यो हेडिङ स्टाइल फाइलहरू यसको मैले यसरी दिएको छु। यसलाई पनि होइन मैले त्यही ऊ अनुसारको नै दिनुपर्छ भन्नुहुन्छ भने त्यही मैले अघि भने नि यिनीहरूलाई यो सबलाई हटाइदिनुहोस्, यसलाई पनि हटाइदिनुहोस्। अनि त्यसपछि यहाँनिर यदि मैले यत्तिकै मात्रै सेभ गरेँ भने त हेर्नु त केही पनि आएन नि त होइन। अब यसको लागि मैले यहाँनिर एक्सक्लामेसन मार्क्स राख्छु, इन्टर राख्छु र हेर्नु अब यो मेरो सेभ गर्ने बित्तिकै यहाँनिर my document आयो तर फोटो आएन हैन। सो अब यो डकुमेन्टको नाम चाहिँ यो ठाउँमा मैले यहाँनिर फोटो ग्यालरी भनेर टाइटल राखिदिएँ। मैले जब सेभ गर्छु अब मेरो यहाँनिर फोटो ग्यालरी भनेर यहाँनिर यसको आउँछ। र सँगसँगै मैले यहाँनिर अर्को के पनि गर्नु पर्यो भने यहाँनिर यो जम्मै पेस्ट गर्नु पर्यो अघिको जस्तै यो फोटो यो टाइटलहरू पहिला राख्नु पर्यो होइन, त्यसपछि मात्रै यो देखिन्छ। जस्तै मैले यहाँनिर हेर्नुहोस् है अघिकै यहाँनिर यो फोटो आइसक्यो है। तपाईँले यसरी यो इमेज, अब यो इमेज चाहिँ लेख्नको लागि एकदम सजिलो छ। जस्तै यसको लागि मैले यहाँनिर एकछिन एउटा इमेज कसरी लेखिदिन्छु भने सपोज हेर्नुहोस् है, यदि मैले यसलाई सेभ गरेँ मेरो यहाँनिर फोटो सबै गयो। अब यसमा फोटो राख्नु पऱ्यो भने IMG लेख्नुहोस्। IMG लेख्ने बित्तिकै यहाँनिर SRC source पनि देखाइदियो। अब यो सोर्स हाम्रो कहाँ छ त सोर्स? अब हेर्नुहोस् है हाम्रो सोर्स कहाँनिर छ भनेपछि मेरो इमेज फोल्डरभित्र छ। इमेज फोल्डर मैले डाइरेक्टली यहाँनिर फोटोको नेम लेखेँ भने यहाँनिर जस्तै P0 भनेर राखेँ भने मेरो P0 आउनेवाला छैन। सपोज मैले यहाँनिर P0 मैले यहाँनिर फोटोको नाम यहाँनिर photo.html देखाइरहेको छ तर P0 यहाँनिर देखाउँदैन हैन। सो अब मैले के गर्नु पर्यो त यहाँनिर पहिला सुरुमा यो इमेजको यो फोल्डरको नेम लेख्नु पर्यो। जस्तै मैले यहाँनिर इमेज मेरो आइसक्यो यो है, इमेज आयो। इमेज फोल्डरभित्र अब यो GPI जस्तै छ, मैले यो फर्स्टलाई लिँदैछु भने अब मेरो फर्स्ट मात्रै आउने भयो। जस्तै मैले यहाँनिर सेभ गरेँ, उसले यहाँनिर यहाँनिर मेरो यो फाइल एउटा फोटो आइयो यसरी है। तर अब यसको साइजहरू हामीले डिफाइन गर्नु पर्यो। मेरो यहाँनिर साइज छैन, त्यही भएर पनि मैले यहाँनिर हाइट विड्थ सबै डिफाइन गर्नु पर्यो। जस्तै मैले हाइट यसको 200 राखिदिएँ, त्यसपछि यहाँनिर विड्थ पनि राखिदिन्छु। जब मैले यहाँनिर width equal to suppose 300 राखिदिएँ होइन। जब मैले सेभ गर्छु मेरो यसको फोटोको साइज नै चेन्ज है। तपाईँले एकदम सजिलो पाराले त्यसरी पनि गर्न सक्नुहुन्छ यसरी। र अब कुन कुन इमेज छ त्यसलाई सम्पूर्णलाई पनि तपाईँले यसरी चेन्ज गर्न सक्नुहुन्छ। र यदि जस्तै मैले यहाँनिर अर्को इमेज ल्याउनु पर्यो भने यसैलाई कपी गर्नुहोस्। यसलाई कपी गर्नु, यही लाइनलाई कपी गर्नको लागि तपाईँको एकदम इजी छ। अल्ट सिफ्ट र down arrow, alt shift down arrow यसरी गर्नु भने यहाँ तपाईँको इमेज यहाँनिर आइसक्यो। अब यो जुन लास्टको यो इमेजको नाम तपाईँले चेन्ज गर्न सक्नुहुन्छ होइन। सपोज यहाँनिर अब मेरो के छ, P0 छ होइन। यो P0 भनेर उसले आफैले अप्सन दियो। त्यसपछि यो ठाउँमा पनि तपाईँले गर्न सक्नुहुन्छ होइन। सो यो ठाउँको लागि सपोज म 1 भनेर दिइदिन्छु होइन, यसरी। र यो ठाउँको लागि मैले P2 यसरी तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। र जब तपाईँले सेभ गर्नुहुन्छ अब हाम्रो सम्पूर्ण फोटोहरू यसरी आउन थाल्छ। एकदम इजी छ, तपाईँले यसरी काम गर्न सक्नुहुन्छ। त्यसपछि जाउँ हाम्रो टेबलको लागि पनि मैले फटाफट यहाँनिर एक्सप्लेन गरि नै हाल्छु। हाम्रो टेबल यहाँनिर टेबलको लागि यो त मेरो हेडिङ अघि मैले भनिसकेँ, यो सबमा यो हेडिङको लागि होइन, त्यहाँ फोटो यसरी यो आओस् भनेर। त्यसपछि अब हाम्रो टेबल यहाँ हेर्नुहोस् है, टेबलको लागि मैले यहाँनिर बोर्डर विथ 300 मैले यहाँनिर राखिदिरहेको छु। यसको विथ पनि राखिदिरहेको छु। यो विथ नराख्दा हाम्रो कच्याकुचुक सानो टेबल बन्छ, हाम्रो विथ यहाँनिर राखिदियो भने अलिक ठुलो बन्छ। जस्तै मैले यहाँनिर 500 राखिदिएँ विथ भनेपछि अब मेरो यहाँनिर टेबलमा जान्छु र टेबलमा यो अलिक ठुलो देखियो। यसलाई मैले जस्तै यो यति पार्टलाई मैले यदि हटाइदिएँ भने, यति पार्टलाई मैले हटाइदिएँ भने र सेभ गरेँ भने अब हेर्नुहोस् है, यो फोटो सानो, यो टेबल मेरो सानो भयो होइन। सो यसलाई हामीले सकेसम्म यो विथ पनि राखिदिनुहोस्। त्यसपछि यहाँनिर जुन यो ट्याग छ, यो जस्तै मैले यहाँनिर टिएच भनेको यो हाम्रो टेबल हेडिङ हेर्नुहोस्, यो टेबल हेडिङ ट्याग आयो, ट्याग लेखेको छु, फङ्सन आयो, फङ्सन लेखेको छु। त्यसपछि यहाँनिर तपाईँले यो टिआर टिआर टिडी टिडी, यो टिआर भनेको रो, एउटा रोभित्र मेरो दुईटा टिडी टेबल डेटाहरू छ। यसरी तपाईँले यति मात्रै गर्नुभयो भने एकदम सजिलो छ। तपाईँले जस्तै मैले भने नि यो कोडहरू तपाईँले डिफाइन गर्नुहोस्। र मैले फेरि पनि कोड देखाउँदैछु र यो कोड मैले अघि पनि भनिरहेको छु, मैले यो कोड तपाईँहरूलाई दिनेछु होइन। यो कोड तपाईँले यसरी गर्नुहोस् र यो कोडलाई अब हामीले अर्को टेबलमा यसरी हाम्रो यो वेब पेज बनिसकेको छ। अब यो वेब पेजलाई हामीले कसरी पब्लिकली पब्लिस गर्ने र अरूसँग सेयर गर्न सक्छौँ त त्यो, ताकि जस्तै मैले यहाँनिर मेरो वेबसाइट पनि मैले यसरी नै बनाएको छु। एउटा डोमेन नेम हामीले फ्री पाउँछौँ होइन। सपोज मैले यहाँनिर spt.com.np मैले गर्ने बित्तिकै मेरो यहाँनिर वेबसाइट आउँछ होइन। यो वेबसाइट पनि मैले त्यसरी बनाएको छु। यहाँनिर अलिकति चेन्ज गरेको छु, मेरो यहाँनिर CSSहरू लगाएको छु होइन, जाभा स्क्रिप्ट कोड युज गरेको छु, त्यति मात्रै फरक हो। यसरी हामीले कोड गर्न सक्छौँ। So see you in next video. हामीले कसरी गिटहबमा पब्लिस गर्ने त्यो अर्को भिडियोमा म राख्ने नै छु र कसरी यो लिङ्क जस्तै यहाँनिर यो डोमेन नेम हो spt.com.np, हामीले कसरी सेयर गर्ने अरूसँग भन्ने कुराहरू म यहाँहरूलाई देखाउने नै छु। So see you in next video.